शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरूको मित्र कृष्ण उदासी र हामीले आजको कार्यक्रममा इन्डियाको जीटीभीबाट प्रसारण भइरहेको चर्चित रियालिटी सो सारेगम लिटल च्याम्पको टप 13 मा पर्न सफल प्रितम आचार्य सम्बन्धी सामग्री लिएर आएका छौँ। इटहरी उपमहानगरपालिकामा घर भएका प्रितम आचार्य भर्खर 11 वर्षका मात्रै छन्। उनी कक्षा 6 मा अध्ययनरत छन्। प्रितम 4 जनाको परिवारमा कान्छो सन्तान हुन्। भनिन्छ संगीत र शिशु मन नपराउने मान्छे संसारमा विरलै हुन्छन्। संगीतको मूर्छना र झंकारले हृदयलाई रमरम बनाउँछ अनि आनन्दित तुल्याउँछ। संसारमा धेरै त संगीत श्रवण गरेर रमाउने मान्छेहरू छन्, तर विरलैमा मात्र स्वयं संगीत सिर्जना गर्ने प्रतिभा हुन्छ। त्यस्तै थोरै प्रतिभाहरूमध्ये एक हुन् प्रितम आचार्य। बिहानीले दिनको संकेत गर्छ भने चाहिँ प्रितममा पनि बच्चैदेखि नै गीत संगीतप्रति रुचि थियो। उनकी आमा भन्नुहुन्छ, सानोमा रुँदा पनि गीत बजाइदियो भने रुन छाडेर खुसी हुन्थ्यो। सानैदेखि गीत संगीत भनेपछि हुरुक्कै हुने प्रितम अझै पनि हिँड्दा, पढ्दा, होमवर्क गर्दा, हरेक क्रियाकलापहरू गर्दा सधैँ गीत नै गुनगुनाइरहेका हुन्छन्। त्यसो त प्रितम गीत गाउन मात्रै होइन, पढ्न पनि उत्तिकै अब्बल भएको उनी पढ्ने विद्यालयका शिक्षक शिक्षिकाहरू बताउनुहुन्छ। विद्यालयका हरेक सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भएर थुप्रै पुरस्कारहरू जितिसकेका छन् उनले। त्यसो त प्रितमले नेपालको एनटिभी च्यानलबाट प्रसारित सुरशाला आइडल गायन प्रतियोगितामा प्रतिस्पर्धीको रूपमा प्रतिस्पर्धा गरेर फर्स्ट रनरअपको उपाधि समेत जितिसकेका छन्। प्रितमको सानैदेखिको संगीतप्रतिको रुचि देखेर उनका परिवारले उनलाई संगीतको औपचारिक अध्ययनको लागि संगीत प्रशिक्षण केन्द्रमा पनि भर्ना गरिदिएका छन्। प्रितमको सुरिलो मखमली स्वरलाई अझै माझ्नको लागि प्रशिक्षकहरू भूपेन्द्र गुरु, राजु गुरु र भोला गुरुहरूले निकै परिश्रम गर्नुभएको छ। सुरशाला आइडलका सञ्चालकहरूले लिटल च्याम्पको अडिसनको लागि अवसर आएको कुरा प्रितमको परिवारलाई सुनाएपछि प्रितमले अमृत गुरुको मद्दतमा 4वटा गीतहरू रेकर्ड गराएर म्यासेन्जरबाट इन्डिया पठाएका थिए। भारतबाट अडिसनमा छनौट भएको खबर आउँदा आफू हर्षित भएर अझ नेपालको नामलाई उच्च राख्ने उत्साह बढेको बताउँछन् उनी। त्यसो त लिटल च्याम्पको अडिसनमा प्रितमसँगै अन्य 9 जनाले पनि सहभागिता जनाएका थिए, तर त्यो चुनौतीलाई पार गर्दै अवसर प्राप्त गर्न सजिलो भने पटक्कै थिएन। तर प्रितमको गला र कलाले अवसर पाएरै छाड्यो। प्रितम आचार्य जीटीभीको चर्चित रियालिटी सोमा पुगेपछि विभिन्न सञ्चार माध्यमहरूले उनका बारेमा विभिन्न कार्यक्रमहरू बनाएपछि प्रितम रातारात भाइरल भए। अहिले यिनै बाल कलाकारको माध्यमबाट नेपाली गीत संगीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन मद्दत पुगेको छ। प्रितमलाई अहिले विभिन्न देशहरूमा छरिएर रहेका नेपालीहरूले सहयोग गरिरहेका छन्। प्रितम आचार्य इटहरी उपमहानगरपालिकाको मात्रै नभएर सिङ्गो देशकै शान भएको कुरा इटहरी उपमहानगरपालिकाका मेयरले बताउनुभयो। प्रितमको व्यस्तता अहिले नेपालको कुनै पनि सेलिब्रेटीको भन्दा कम छैन, तर पनि उनी नेपाल आएका बेला समय व्यवस्थापन गरेर बिहान साँझ रियाज गर्न छुटाउँदैनन्। प्रितमका बाआमा छोराको प्रगति देखेर खुसी हुँदै भन्छन्, संगीत नराम्रो विधा नभएकाले अध्ययनसँगै संगीतलाई निरन्तरता दियोस् भन्ने चाहना छ। प्रितम आचार्यलाई आधुनिक गीत संगीत मन पर्ने भएको हुँदा भविष्यमा नेपालका नारायण गोपाल र भक्तराज आचार्य जस्तै ठूलो गायक बन्ने सपना रहेको उनी बताउँछन्। त्यसो त उनी यसभन्दा अघि नै चर्चित भइसकेका बालगायक पनि हुन्। उनले पहिले नै सानो भनी नहेप बोलको गीत गाएर सांगीतिक क्षेत्रमा प्रवेश गरिसकेका थिए। त्यसपछि उनले विभिन्न सर्जकहरूको शब्द संगीतमा यो मुटु किन दुख्छ, फुलै फुलको डोली लगायतका आधा दर्जन गीतहरूमा स्वर दिइसकेका छन्। त्यसो त प्रितम आचार्यमा भएको तर धेरैलाई थाहा नभएको क्षमता पनि छ। त्यो के भने उनी अरूको आवाजको कुशल नक्कल पनि गर्दै अरूलाई हँसाउन माहिर छन्। आफू लिटल च्याम्पको स्टेजमा गीत गाउन उक्लेको बेला दर्शक, आफ्नो परिवार र देशलाई सम्झिने बताउँछन् उनी। अहिले प्रितमका बाआमा पनि उनीसँगै इन्डियामै छन्। प्रितमको हेरविचार गर्न र उनको मनोबल बढोस् भन्ने उद्देश्यले यताका सारा काम छोडेर इन्डिया बसेको उनका बा आमा बताउँछन्। हुन त प्रितमका बा आमाले पनि घरमा गीत भजन गुनगुनाइराख्नुहुन्छ रे। सायद यसैको प्रभावले पनि प्रितमलाई संगीतमा लाग्न प्रेरित गरेको हुन सक्छ। प्रितम आचार्यलाई हिन्दी भाषा केही असजिलो लागे पनि खासै समस्या नभएको भन्दै रियाज गर्न कठिन नभएको बताउँछन्। लिटल च्याम्पका जर्ज सानले नेपाली बाबु भनेर उत्साह दिँदा उत्साहित भएको बताउँछन् उनी। जर्जहरूको प्रतिक्रिया र भारतीय र नेपाली दर्शकहरूले दर्शाएको माया देखेर उनलाई नेपालको नाम सगरमाथा जस्तै उच्च राख्न सक्छु भन्ने विश्वास लाग्छ। प्रितम आचार्यले लिटल च्याम्पमा उत्कृष्ट प्रस्तुति दिएर सिल्भर मेडल समेत प्राप्त गरेका छन्, जुन आफूले कहिल्यै पनि नबिर्सिने उनी बताउँछन्। आफूले सिकाएको विद्यार्थीले इन्डियाको चर्चित र त्यति ठूलो रियालिटी सोमा उत्कृष्ट प्रस्तुति दिएर सबै दर्शकहरूको मन जित्न सक्दा आफूलाई गर्व लागेको प्रितमका संगीतका गुरु क्षितिज कुलुङले बताए। त्यसो त यो नै पहिलो सो होइन जहाँ नेपाली सहभागीहरूले भारतीय स्टेजमा उत्कृष्ट प्रस्तुति दिएर दर्शकहरूको वाहवाही बटुलेका छन्। यसअघि नृत्य क्षेत्रमा नेपालकी तेरिया मगरले कलर्स च्यानलबाट प्रसारण हुने झलक देखलाजा प्रतियोगितामा प्रथम उपाधि समेत जितेकी थिइन्। त्यस्तै गरी जीटीभीबाटै प्रसारण हुने सारेगममा उत्कृष्ट प्रदर्शन गरेर इटहरी उपमहानगरपालिकामा घर भएका प्रितम आचार्य भर्खर 11 वर्षका मात्रै छन्। उनी कक्षा 6 मा अध्ययनरत छन्। प्रितम 4 जनाको परिवारमा कान्छो सन्तान हुन्। भनिन्छ संगीत र शिशु मन नपराउने मान्छे संसारमा विरलै हुन्छन्। संगीतको मूर्छना र झंकारले हृदयलाई रमरम बनाउँछ अनि आनन्दित तुल्याउँछ। संसारमा धेरै त संगीत श्रवण गरेर रमाउने मान्छेहरू छन्, तर विरलैमा मात्र स्वयं संगीत सिर्जना गर्ने प्रतिभा हुन्छ। त्यस्तै थोरै प्रतिभाहरूमध्ये एक हुन् प्रितम आचार्य। बिहानीले दिनको संकेत गर्छ भने चाहिँ प्रितममा पनि बच्चैदेखि नै गीत संगीतप्रति रुचि थियो। उनकी आमा भन्नुहुन्छ, सानोमा रुँदा पनि गीत बजाइदियो भने रुन छाडेर खुसी हुन्थ्यो। सानैदेखि गीत संगीत भनेपछि हुरुक्कै हुने प्रितम अझै पनि हिँड्दा, पढ्दा, होमवर्क गर्दा, हरेक क्रियाकलापहरू गर्दा सधैँ गीत नै गुनगुनाइरहेका हुन्छन्। त्यसो त प्रितम गीत गाउन मात्रै होइन, पढ्न पनि उत्तिकै अब्बल भएको उनी पढ्ने विद्यालयका शिक्षक शिक्षिकाहरू बताउनुहुन्छ। विद्यालयका हरेक सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भएर थुप्रै पुरस्कारहरू जितिसकेका छन् उनले। त्यसो त प्रितमले नेपालको एनटिभी च्यानलबाट प्रसारित सुरशाला आइडल गायन प्रतियोगितामा प्रतिस्पर्धीको रूपमा प्रतिस्पर्धा गरेर फर्स्ट रनरअपको उपाधि समेत जितिसकेका छन्। प्रितमको सानैदेखिको संगीतप्रतिको रुचि देखेर उनका परिवारले उनलाई संगीतको औपचारिक अध्ययनको लागि संगीत प्रशिक्षण केन्द्रमा पनि भर्ना गरिदिएका छन्। प्रितमको सुरिलो मखमली स्वरलाई अझै माझ्नको लागि प्रशिक्षकहरू भूपेन्द्र गुरु, राजु गुरु र भोला गुरुहरूले निकै परिश्रम गर्नुभएको छ। सुरशाला आइडलका सञ्चालकहरूले लिटल च्याम्पको अडिसनको लागि अवसर आएको कुरा प्रितमको परिवारलाई सुनाएपछि प्रितमले अमृत गुरुको मद्दतमा 4वटा गीतहरू रेकर्ड गराएर म्यासेन्जरबाट इन्डिया पठाएका थिए। भारतबाट अडिसनमा छनौट भएको खबर आउँदा आफू हर्षित भएर अझ नेपालको नामलाई उच्च राख्ने उत्साह बढेको बताउँछन् उनी। त्यसो त लिटल च्याम्पको अडिसनमा प्रितमसँगै अन्य 9 जनाले पनि सहभागिता जनाएका थिए, तर त्यो चुनौतीलाई पार गर्दै अवसर प्राप्त गर्न सजिलो भने पटक्कै थिएन। तर प्रितमको गला र कलाले अवसर पाएरै छाड्यो। प्रितम आचार्य जीटीभीको चर्चित रियालिटी सोमा पुगेपछि विभिन्न सञ्चार माध्यमहरूले उनका बारेमा विभिन्न कार्यक्रमहरू बनाएपछि प्रितम रातारात भाइरल भए। अहिले यिनै बाल कलाकारको माध्यमबाट नेपाली गीत संगीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन मद्दत पुगेको छ। प्रितमलाई अहिले विभिन्न देशहरूमा छरिएर रहेका नेपालीहरूले सहयोग गरिरहेका छन्। प्रितम आचार्य इटहरी उपमहानगरपालिकाको मात्रै नभएर सिङ्गो देशकै शान भएको कुरा इटहरी उपमहानगरपालिकाका मेयरले बताउनुभयो। प्रितमको व्यस्तता अहिले नेपालको कुनै पनि सेलिब्रेटीको भन्दा कम छैन, तर तर पनि उनी नेपाल आएका बेला समय व्यवस्थापन गरेर बिहान साँझ रियाज गर्न छुटाउँदैनन्। प्रितमका बाआमा छोराको प्रगति देखेर खुसी हुँदै भन्छन्, सङ्गीत नराम्रो विधा नभएकाले अध्ययनसँगै सङ्गीतलाई निरन्तरता दियोस् भन्ने चाहना छ। आदरणीय दर्शकवृन्द, भारतीय चर्चित रियालिटी सोमा नेपालबाट सहभागी भएका प्रितम आचार्यको साङ्गीतिक क्षेत्रको बारेमा हामीले यहाँ प्रस्तुत गर्यौं। यति बेला उनलाई नेपालीहरूको र दर्शकहरूको सहयोगको खाँचो छ। उनलाई यस अर्थ पनि खाँचो छ कि उनले नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा लाँदैछन्। यसले गर्दा हामीले उनलाई सहयोग गर्नु जरुरी छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।